धेरै दिनपछि तपाईहरुमाझ जोडिएको छु। पम्पाज एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा जति पनि साथीहरू फेसबुक लाइभ मार्फत जोडिनु भएको छ र हाम्रो एप मार्फत तथा जुम मार्फत जोडिनु भएको छ, सबै साथीहरूलाई एकमुष्टमा फेरि पनि स्वागत गर्न चाहन्छु। साथीहरू, दसैँपछि म दसैँ बिदाको लागि गएको थिएँ र दसैँपछि आज जोडिँदैछु तपाईँहरूमाझ। आशा छ तपाईँहरूको दसैँ शुभ रह्यो होला, मेरो ठिकै भयो। अब चाहिँ तपाईँहरूको यो प्री क्वालिफाईको कक्षामा चाहिँ म छु र तपाईँहरूको प्री क्वालिफाईको इक्जाम एकदमै नजिकै आइसकेको भएर मैले चाहिँ आज मैले पढाउने टपिकहरूबाट कस्ता कस्ता क्वेसनहरू सोध्छ त ती मोडेल क्वेसनहरू लिएर आएको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ है। गुड इभिनिङ सर भन्नुभएको छ, good evening to all of you. यो चाहिँ नासु खरिदारको होइन, यो चाहिँ प्री क्वालिफाईको हो। अल राइट सर भन्नुभएको छ सङ्गीता शाहजीले। अनि चाहिँ ल ओके, प्री क्वालिफाईमा चाहिँ कस्ता कस्ता क्वेसनहरू सोध्छ, मोडेल क्वेसनहरू। अब तपाईँको इक्जामसम्म चाहिँ हामी यस्तै यस्तै सेटहरू गर्नेछौँ र मैले चाहिँ कुन कुन टपिकहरू हेर्छु तपाईँहरूलाई थाहा छ, मैले पढाएकी छु। त्यति टपिकहरूबाट चाहिँ सोध्ने क्वेसनहरू, मोडेल क्वेसनहरू म लिएर आएको छु र ती क्वेसनहरू हामी गर्छौँ आज। Okay, good evening to all of you. सबै साथीहरूलाई स्वागत छ आजको कक्षामा। ल, अब मैले सुरु गरेँ। मैले पढाउने भनेको शासन पद्धति र संविधान हो। यसबाट 10 अङ्कको क्वेसन सोध्छ, 10 अङ्कको सोध्छ र जसमा 5वटा क्वेसन सोध्छ, एउटा क्वेसन 2 अङ्कको हुन्छ। त्यसै गरी कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट पनि तपाईँको 10 अङ्कको क्वेसन सोध्छ। त्यसै गरी सार्वजनिक संस्थान पब्लिक एन्टरप्राइजेसबाट चाहिँ 20 अङ्कको क्वेसन सोध्छ, जसबाट 10वटा क्वेसनहरू सोध्ने गर्दछ। अब यी कस्ता कस्ता क्वेसनहरू सोध्दछ ती कुराहरू मैले लिएर आएको छु। आज कति धेरै दिन भयो सर हजुरलाई भेट्दा आउनुको छ। ओके, म आइसकेको छु। अब सधैँ क्लास हुन्छ हाम्रो, सधैँ हामी सँगै हुन्छौँ, तपाईँहरूसँगै हुन्छु म। तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ, म चाहिँ तपाईँहरूका कन्फ्युजनहरू क्लियरिफाई गर्नेछु। ल सर नमस्ते भन्नु त नमस्ते। क्लियर मेरोमा मात्र नभएको हो कि? साथीहरू कमेन्ट गर्नुहोस् त, क्लियर छ कि छैन, स्क्रिन क्लियर छ कि छैन त्यति भन्नु त। क्लियर छैन भने म यो टेक्निकल टिमलाई भन्छु छैन सर स्क्रिन क्लियर। ओके, एकैछिन कुर्नु है साथीहरू, हामी बनाउँदैछौँ। ल ल एकैछिन कुर्नु है साथीहरू, हामी हेर्दैछौँ। गुड इभिनिङ फेसबुक लाइभका साथीहरूलाई पनि है। ओके, ल एकैछिन कुर्नु है साथीहरू, आउँदैछ। ल अब म यहाँ सार्वजनिक संस्थान पब्लिक एन्टरप्राइजेसमा थिएँ। यसमा चाहिँ यसबाट 20 अङ्कको क्वेसनहरू सोध्छ, 10वटा क्वेसन लिएर आएको छु। अब अगाडि बढौँ है। Okay, good evening to all of you once again. ल, के को क्लास हो सर भनेर सोधिरहनु भएको छ। पूर्व योग्यताको है, प्री क्वालिफाई सङ्गठित संस्थाहरूको पूर्व योग्यताको। सुरुमा शासन पद्धति र संविधान भन्ने थियो। शासन पद्धति र संविधानबाट 10 अङ्कको 5वटा क्वेसन सोध्छ। अब मैले कतिवटा क्वेसन ल्याएको छु म तपाईँहरूलाई यहाँ देखाउँछु अहिले। पहिलो क्वेसन, अहिले स्क्रिन क्लियर छ कि छैन अब कमेन्ट गर्नुहोस् त साथीहरू। स्क्रिन क्लियर छ कि छैन, देखिएको छ कि छैन ल भन्नुहोस् त। ल अब क्लियर छ कि छैन हेर्नुहोस् त। ल अब क्लियर छ होला है। ल कमेन्ट गर्नुहोस् त साथीहरू, क्लियर छ स्क्रिन? अब कमेन्ट गर्नुहोस् त। ल ओके, क्लियर छ सर भन्नुभएको छ, अघिको भन्दा क्लियर छ। ल ल ठिकै छ, बुझिने भए भयो है साथीहरू, बुझिने भए भयो। ल अब पहिलो क्वेसन छ, कानुन सम्प्रभुको आदेश हो है, जसका पछाडि दण्डको भय हुन्छ हो। यो कानुन भनेको त्यस्तो सम्प्रभुको आदेश हो जसका पछाडि दण्डको भय हुन्छ। यो भनाइ कसको हो? अब यी चाहिँ कानुनविदहरू हुन्, यिनीहरूले चाहिँ विभिन्न डेफिनेसनहरू दिएका छन् र यी मध्ये चाहिँ यो कानुन सम्प्रभुको आदेश हो जसका पछाडि दण्डको भय हुन्छ है।
दण्डको भयसहितको सम्प्रभुको आदेश नै कानुन हो भनेर पनि यसलाई चाहिँ यसरी पनि मिलाएको हुनसक्छ कहीँनिर, जसरी सोधे पनि कुरो एउटै हो। कानुन सम्प्रभुको त्यस्तो आदेश हो जसका पछाडि दण्डको भय हुन्छ। यो भनाइ कसको हो भन्ने क्वेसन आयो भने यसको सही आन्सर हो अस्टिन। धेरै साथीहरूले मिलाउनु भएको छ, क भन्नुभएको छ, एकदम मिलाउनु भएको छ। यसको सही आन्सर के हो? अस्टिन। अब यो एभिडाइसीले चाहिँ कानुनको शासनलाई परिभाषित गरेका छन्। तिनवटा कुरा हुनुपर्दछ कानुनको शासन हुनका लागि भनेर भनेका छन् यिनले। अब त्यो कानुनको शासन पढौँला, कानुनको शासन यहाँ छैन। अब अगाडि बढेँ म। अब क्वेसन नम्बर 2 मा छ तपाईँहरूको लागि, नेपालका सबै प्रदेशहरूको प्रदेश सभामा कति समानुपातिक है सभामा जम्मा गरी है, सबै भनेको सातवटै प्रदेशमा रहेका प्रदेश सभाहरूमा जम्मा समानुपातिक सदस्यहरूको सङ्ख्या कति रहने व्यवस्था नेपालको संविधानले गरेको छ? क्वेसन यो हो। अब यसको सही आन्सर कुन हो त? कुरो समानुपातिकको छ है साथीहरू, समानुपातिकको छ। प्रत्यक्ष र समानुपातिक दुईटा छ नि हाम्रो त हैन, प्रत्यक्ष र अनि चाहिँ के समानुपातिक, समानुपातिक हो। प्रत्यक्ष र समानुपातिक गरी दुईटा प्रक्रियाबाट के गरिन्छ? सांसदहरू अर्थात् जनप्रतिनिधिहरू छनौट गरिन्छ, चयन गरिन्छ। अब त्यसमा चाहिँ 330 अप्सन नम्बर कमा, अप्सन नम्बर खमा 220, अप्सन नम्बर गमा 275, अप्सन नम्बर घमा 110 भन्ने छ। अब यसको सही आन्सर भन्नुहोस् है। अब हेर्नुहोस्, धेरै साथीहरूले डी भन्नुभएको छ, ग भन्नुभएको छ, 275 भन्नुभएको छ, सी भन्नुभएको छ, 275 भन्नुभएको छ। प्रदेश सभाको कुरा गरिएको छ है, यहाँ प्रतिनिधि सभाको होइन नि, प्रदेश सभाको कुरा गरिएको छ। अब प्रदेश सभाको, नमस्ते गुरुजी भन्नुभएको छ राहुलजी, ल नमस्ते है। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस्। ल एकजनाले 330 भन्नुभयो, तपाईँहरूको हेर्दैछु है, डाइरेक्ट 275, समानुपातिक 110, त्यो त धेरै भइसक्यो। कुमारी अस्मिता नाथजी, त्यो मिस्टेक गर्नुभयो तपाईँहरूले, 275 होइन नि, 330 भन्नुभएको छ, ए भन्नुभएको छ, म्याक्सिममले रङ एन्सर दिइरहनु भएको छ है। ल टोटल कति हो? 220। ल मगरजी, मगर मात्रै छ, 220 भन्नुभयो, 220 भन्नुभएको चन्द्र डाङ्गीजीले, म हेर्दैछु है तपाईँहरूको। ल ओके, यसको सही आन्सर 110 इन्टु 2 भन्नुभएको छ, 220। ओके, ल ल ल 220, ल ठिक छ। यसको सही आन्सर 220 नै हो है साथीहरू। समानुपातिक 220 हो है, समानुपातिकबाट प्रदेश सभामा 220 सांसद जान्छन्, अनि प्रत्यक्षबाट त चाहिँ तपाईँको 330 जान्छन् है, प्रत्यक्षबाट 330 जान्छन् र टोटल कति हुन्छ? 550 हुन्छ। टोटल 550 जना सांसदहरू है, जना सांसदहरू है जान्छन्। त्यसपछि यो 275 भनेको प्रतिनिधि सभामा, यो प्रतिनिधि सभामा है, प्रतिनिधि सभामा प्रत्यक्ष प्लस समानुपातिक है, समानुपातिक सांसदको सङ्ख्या। ल संसदको सङ्ख्या यति हुन्छ। अब हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस्। प्रतिनिधि सभामा प्रत्यक्षबाट तपाईँहरूको 165 जना जान्छ, प्लस समानुपातिकबाट 110 जना जान्छ। प्रत्यक्ष र समानुपातिकको सम भनेकै के हो? 275 हो है, 275 हो, यति बुझ्नु। र 110 भनेको प्रतिनिधि सभामा समानुपातिकबाट जाने हो है, प्रतिनिधि सभामा समानुपातिकबाट जाने हो। सो यसको सही आन्सर अप्सन नम्बर ख हो। अब कतिजनाले मिलाउनु भयो त्यो हेर्नुहोस् है। ल ठिक छ, समानुपातिकबाट कसरी मेम्बर छान्छ भन्नुभएको छ। अब यस्तो छ, प्रदेशमा छुट्टै छ तपाईँको, अनि यो तपाईँको सङ्घमा छुट्टै छ है, प्रतिनिधि सभा छुट्टै छ र चाहिँ प्रदेश सभामा छुट्टै छ। त्यसको इक्जाम्पल सहित मैले पढाइदिएको छु, रेकर्डेड भिडियो हेर्नुहोस् त। ल अहिले बुझाउन गाह्रो छ, त्यो धेरै कुराहरू छ, लामो कुराहरू छ, त्यही भएर है। भन्न त थोरै कन्सेप्ट त मैले भनिदिन सक्छु, तर अब अर्को क्वेसन नम्बर 3 मा पुग्यौँ हामी। मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन् भन्ने छ क्वेसन है। मुख्यमन्त्री है, प्रदेशको मुख्यमन्त्रीले विश्वासको मत कसबाट लिन्छन्? अब धेरैले सी भनिराख्नु भएको छ, मगरजी, सङ्गीता शाहजी है, सविता चौधरीजी, सी सी सी, धेरैको सी आइरहेछ। प्रदेश प्रमुखबाट होइन, राष्ट्रपतिको कार्यालयबाट पनि होइन, प्रदेश सभाबाट, सर्वोच्च अदालत। यसको सही एन्सर सी नै हो। ल तपाईँहरूले मिलाउनु भएको छ, ल प्रदेश सभाबाट। ल ठिक छ, म्याक्सिममले मिलाउनु भएको छ। अब अगाडि गएमा क्वेसन नम्बर 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको अलिकति त्यहाँनिर मिस्टेक भएछ है टाइप गर्दाखेरि, नेपालको कुन भागमा होइन कि नेपालको संविधानको कुन भागमा हुनुपर्ने हो है, नेपालको संविधानको कुन भागमा प्रस्तुत गरिएको छ है। अब भाग दुई, भाग एकमा प्रारम्भिक हो, भाग दुईमा के सम्बन्धी व्यवस्था छ? नागरिकता सम्बन्धी व्यवस्था छ, यो तपाईहरुले बुझ्नु पर्यो। भाग 3 मा चाहिँ हामीले के पढेका छौँ? मौलिक हक सम्बन्धी व्यवस्था पढेका छौँ हो। मौलिक हक 31 वटा मौलिक हक र मौलिक हक र नागरिकका कर्तव्य है, नागरिकका कर्तव्य छ है, कर्तव्य। र भाग 4 मै हो राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने सी म्याक्सिममले मिलाउनु भएको छ 4 मा। अब भाग 5 मा के छ? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने के छ? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ है, बाँडफाँड भन्ने छ। ल, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, यो चाहिँ सबैले मिलाउनु भएको छ। ल अब अगाडि जाउँ। अब क्वेसन नम्बर 5 मा छ, तलका मध्ये कुन मौलिक हक नेपालको संविधानमा पहिलो पटक थप गरिएको हो भनेको छ। यो तपाईहरुले थप गरिएका मौलिक हकहरूको बारेमा मैले त्यो पढाइदिएको छु क्लासमा, त्यो हेर्नुहोला। दलितको हक हो है, अरू हकहरू पहिलादेखि नै थिए, दलितको हक चाहिँ फर्स्ट टाइम है 16, 21, 36, 37, 40, 41, 44, यी धाराहरू लेख्दैछु है तपाईहरुलाई याद गर्न सजिलो होस् भनेर। ल यो चाहिँ 10वटा मौलिक हकहरू थप गरिएको छ। यी चाहिँ पूर्ण रूपमा नयाँ हुन् है, पूर्ण रूपमा नयाँ हुन्, पूर्ण रूपमा थप भएका हुन्। र यी चाहिँ परिमार्जित भए भनेको पुरानालाई टुक्र्याएर के गरेर हुन्छ त्यसरी परिमार्जन गरेर थप भएका हुन्। परिमार्जन भई थप भएका, पूर्ण रूपमा थप भएका 7वटा र परिमार्जन भई थप भएका कतिवटा छन्? 3वटा। अब यो पूर्ण रूपमा थप भएका दलितको हक धारा कतिमा छ? 40 मा छ। धारा 40 मा छ नि दलितको हक, यो पूर्ण रूपमा थप भएको हो। त्यही भनेको छ नि यहाँ, तलका मध्ये कुन मौलिक हक नेपालको संविधानमा पहिलो पटक थप गरिएको हो भनेको पूर्ण रूपमा थप भएको यही हो है। दलितको हक अरू पहिलादेखि नै थिए भनेर बुझ्नु पर्यो। ल अब यसपछि अर्को लागू भएको यो धारा हो है, यो धारा 16, धारा 21, धारा 36 के छ त्यो पढ्नु पर्यो आफैले। ल लागू भएको नेपालको पहिलो संविधान चाहिँ कुन हो भनेर सोध्यो है क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा लागू भएको नेपालको पहिलो संविधान। अब नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको संविधान 2019। नेपालको संविधान भनेको जो वर्तमान संविधान कार्यान्वयनमा रहेको संविधान हो। यो मध्ये अब निर्माणका हिसाबले पहिलो त नेपाल सरकार वैधानिक कानुन 2004 हो, 2007 गुड म्याक्सिममले मिलाउनु भएको छ। यसको सही आन्सर ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् हो। यसको सही आन्सर अप्सन नम्बर ए हो है। निर्माणका हिसाबले पहिलो संविधान भन्यो भने 2004 हो है। अब नेपालको पहिलो लिखित संविधान कुन हो भन्यो भने 2004 हो, नेपाल सरकार वैधानिक कानुन 2000। तर कार्यान्वयन भएको नेपालको पहिलो संविधान भनेर सोध्यो भने 2007, किनकि 2004 को संविधान त कार्यान्वयनमै नआइकन, कार्यान्वयन नभएको है, कार्यान्वयन नभएको है, नभएको हो नि त। यो त कार्यान्वयन नहुँदै खारेज गरिदिए मोहन शमशेरले हो। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ नि। ल कुल कति संविधान? 7 थान संविधान बनेका छन् हो, 7 थान संविधान। यी मध्ये चाहिँ 6 थान संविधान चाहिँ तपाईँको कार्यान्वयनमा आएका छन्, एउटा कार्यान्वयनमा आएको छैन। अब नेपालको संविधान निर्माणका दृष्टिले कस्तो हो? सातौं हो, तर कार्यान्वयनका दृष्टिले छैटौं हो है, फेरि छैटौं कार्यान्वयन भएको संविधान हो, यसरी बुझ्न पायो। अब नम्बर 7 मा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भन्ने छ। अब यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यो चाहिँ अलिकति यो समूह क समूह ख भन्ने हुनु पर्थ्यो, ठिकै छ, छोडिदिनु। सङ्घको अधिकार सङ्ख्या हो, सङ्घको एकल अधिकार सङ्ख्या, अनि तपाईँको प्रदेशको एकल अधिकार सङ्ख्या अनि स्थानीय तहको चाहिँ एकल अधिकार सङ्ख्या भन्ने छ है। यो चाहिँ तपाईँहरूले जोडा मिलाउनुहोस् भनेर कहिलेकाहीँ सोधिदिन्छ। अब सङ्घको एकल अधिकारको सङ्ख्या कतिवटा रहेको छ? सङ्घको भनेपछि ल धेरैले बी बी भनिराख्नु भएको छ। ल बीमा के छ? अ आइभी भनेको छ। ल सङ्घको एकल अधिकार सङ्ख्या कति हो? 35 हो, ठिक छ तपाईँहरूले भने है, तपाईँहरूले भनेअनुसार जाँदैछु। अनि A3 भनेको प्रदेशको एकल अधिकार सङ्ख्या 21 नै हो, यो पनि ठिक छ। र त्यसपछि स्थानीय तहको एकल अधिकार सङ्ख्या कतिवटा हो? 22वटा हो। 22वटा हो भनेपछि त तपाईँले भने त मिलेन। बी त कसरी मिल्यो त? बीमा त के भनेको छ? E1 भनेको छ नि त। स्थानीय तहको एकल अधिकारहरूको सङ्ख्या त 22वटा छ। तपाईँहरूले संविधानमा हेर्नुभयो भने है, संविधानको लास्टतिर अनुसूचीहरू हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अब सी नम्बरको भन्नुभयो एकजना साथीले, अ आइभी ठिक छ, मिल्या छ, A3 त्यो पनि मिल्या छ, E2 यो मिल्या छ। सो यसको करेक्ट आन्सर भनेको अप्सन नम्बर सी हो है। सङ्घको एकल अधिकारको सङ्ख्या चाहिँ तपाईँको 35, प्रदेशको एकल अधिकारको सङ्ख्या चाहिँ तपाईँको कति हो? प्रदेशको चाहिँ 21, अनि स्थानीय तहको चाहिँ 22, अनि सङ्घ र प्रदेशको है, सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा 25वटा, तिनैको साझा है, तिनै तहको साझा अधिकार सङ्ख्या, साझा अधिकार सङ्ख्या कतिवटा हो? 15वटा हो है। तिनै तहको साझा चाहिँ 15 हो। यसरी बुझ्नु पर्यो। अब यो जोडा मिलाउनुमा जुन पनि सोधिन सक्छ, याद गर्नु पर्यो हो, यो पढेको हुनुपर्छ है तपाईँहरूले, सोध्दैला यो। ल त्यसपछि नम्बर 8 मा नेपालको संविधानले दिएका, नेपालको संविधान अनुसार भन्नु है, यहाँनिर अलिकति टाइपिङमा मिस्टेक भएको छ। नेपालको संविधान अनुसार दिएका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ठिकै छ, अब विकल्प छनौट गरौँला सही, पहिला यो पढौँ है, देखिन्छ नि।
ठिक छ।
ल अब हेर्नुहोस् है, नेपालको संविधानले दिएका भन्न, नेपालको संविधान अनुसार भन्नुहोस् है यहाँनिर। ल पहिलो कुरो त के छ यहाँ हेर्नुहोस्, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन् भनेको छ। ठिक छ, गाउँपालिका, नगरपालिका र जिल्ला सभा नै रहन्छन् भनेर संविधानले स्पष्ट रूपमा भनेको छ, यो ठिक छ। नेपालको संविधान बमोजिम मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा चाहिँ 25 जना मन्त्री हुने व्यवस्था छ। यहाँनिर सङ्घीय भन्दा अझ राम्रो हुन्छ है, सङ्घीय मन्त्री परिषदमा हुन त अब मन्त्री परिषद भनेपछि त्यही हो है। ल ठिक छ, अब 25 जनै हुन्छन्, संविधानले त्यो भनेको छ। अब नेपालको राष्ट्रिय सभामा जम्मा 79 जना सदस्य रहने व्यवस्था रहेको छ। अब 79 हो कि कति हो तपाईँहरूलाई थाहा होला त्यो है, मलाई थाहा छैन। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त अनुसार जति पनि अतिरिक्त आवश्यकता अनुसार हुनुपर्ने यहाँनिर त्यो पनि मिस्टेक आयो। ल जति पनि न्यायाधीश रहन सक्नेछन् भनेको छ। अब यसमा 7 9 79 होइन कि 59 हो, जसमध्ये प्रत्येक प्रदेशबाट 8वटा गरी 7 × 8 बराबर 56 जना र 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनयन गरी जान्छन्। 56 प्लस 3 कति हुन्छ? 59 हुन्छ। टोटल 59 हो, यो मिस्टेक भयो। र नेपाल के अरे सर्वोच्च अदालतमा 20 जना न्यायाधीश र 1 जना प्रधान न्यायाधीश गरी टोटल 21 जना चाहिँ न्यायाधीश रहने व्यवस्था रहेको छ। यसले आवश्यकता अनुसार जति पनि भनेको छ, तसर्थ यो चाहिँ मिलेको छैन। यसको सही आन्सर भनेको क र ख मात्र ठिक भन्ने हो। अब क र ख मात्र सही भनेको अप्सन नम्बर कुनमा छ? खमा छ। यो तपाईँहरूले मिलाउनु भएको छ। ल अब अगाडि बढौँ है साथीहरू, अब अगाडि बढौँ। अब अगाडि जाँदा अब क्वेसन नम्बर 9 मा हेर्नुहोस् त, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? लोकतन्त्र र मानवाधिकार भन्ने जुन टपिक छ त्यो टपिकबाट उठाइएको क्वेसन हो यो है। ल नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? धेरैले सी सी भन्नुभएको छ। ओके, तपाईँहरूका कमेन्ट हेर्दैछु है मैले, सी हो कि बी हो कि ए हो कि, हेर्नुहोस् त। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11, सी ग। ओके, म्याक्सिममले मिलाउनु भएको छ। अब यो हेर्नु है, जेठ 15 त गणतन्त्र दिवस हो, गणतन्त्र दिवस हो। 2065 जेठ 15 गणतन्त्र घोषणा भएको हो, त्यसै दिनलाई अवसर के अरे उस मानेर हैन। ल फागुन 7 मा चाहिँ प्रजातन्त्र दिवस भइहाल्यो। प्रजातन्त्र दिवस मनाइन्थ्यो, अहिले त मनाइँदैन त्यति। वैशाख 11 मा चाहिँ लोकतन्त्र दिवस हो, लोकतन्त्र दिवस। यो 2064 सरी 63 को वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना भएको भएर चाहिँ त्यसै दिनको सम्झनामा यो मनाइन्छ। असोज 3 त तपाईहरुलाई थाहै छ, संविधान दिवस भइहाल्यो है, दिवस हो। ल यसलाई जोडा मिलाउन पनि तपाईहरुलाई सोधिदिन सक्छ है। गुड। ल अञ्जली शाहले लेख्नु भएको छ। ल अब अगाडि बढौँ है साथीहरू। ल संयुक्त राष्ट्र मानवाधिकारबाट संयुक्त राष्ट्र सङ्घ युएनएले मानवाधिकार घोषणा universal declaration of human rights कहिले पारित गरेको भनेको छ। अब यो चाहिँ 1948 को डिसेम्बर 10 मा हो। त्यही भएर डिसेम्बर 10 लाई हामी के विश्व मानवाधिकार दिवस मनाउने गर्दछौँ, यो तपाईहरुलाई थाहै छ। अब अगाडि बढेँ म, अब अगाडि बढेँ। 10 नम्बर 11 मा के छ त? अब आयो कुरो कार्यालय और सार्वजनिक व्यवस्थापनबाट क्वेसन छ। ल अब हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाह को बारेमा कुन भनाइ गलत रहेको छ? सार्वजनिक सेवा प्रवाहबाट जनताले राज्यको महसुस गर्दछन्, ठिक छ। यो राज्य र जनता जोड्ने सेतु हो, यो पनि ठिक छ। सरकारका साझेदारहरूले सार्वजनिक सेवा प्रवाह गर्दछन्। सार्वजनिक सेवा प्रवाह निशुल्क तथा कम शुल्कमा हुने गर्दछ भनेको छ। अब यो यसमा लगभग सबै सही छन् हेर्नु है, तर यो सरकारका साझेदारहरूले मात्रै होइन, सरकार र सरकारका साझेदारहरूले हो है। यसको सही आन्सर भनेको अप्सन नम्बर यो, सरकार र सरकारका साझेदारहरू है। यसलाई चाहिँ हामी के गर्न सक्छौँ? आउट गर्न सक्छौँ। कुरा बुझ्नुभयो? ल यो राज्य र जनता जोड्ने सेतु हो, मजाले हो, सार्वजनिक सेवाको माध्यमबाटै राज्यले नागरिकसँग जोडिने हो। कुरा बुझ्नुभयो नि? ल यति कुरा बुझ्नुहोस्। अब 2 नम्बरमा जाउँ है। अब क्वेसन नम्बर 2 मा नेपालमा घुम्ती सेवाको अवधारणा कहिलेबाट आएको हो भन्ने क्वेसन छ। घुम्ती सेवाको अवधारणा कहिलेबाट आएको हो? ल के अरे तपाईँहरू कमेन्ट गर्नुहोस् त, घुम्ती सेवाको अवधारणा कहिलेबाट आएको हो? सबैले ए लेखिरहनु भएको छ, सबैले ए लेखिरहनु भएको छ, ए। ल अब एमा चाहिँ ब्लर देखिरहेछ सर भन्नुभएको छ। अब यो बुझिन्छ भने यसैलाई मान्नुहोस् है। ल म्याक्सिममले ए भन्नुभएको छ, ए नै हो है, 2060बाटै आएको हो घुम्ती सेवाको सुरुवात चाहिँ 2060बाटै भएको। अब म अगाडि बढेँ है। यो तलको देखिन्छ र पुरै देखिन्न, मैले यसलाई माथि सारेँ। क्वेसन नम्बर 3 मा मास्लोले आवश्यकताको सिद्धान्तलाई कति भागमा वर्गीकरण गरेका छन् भन्ने छ। यो 5 4 3 2 यो 5 भागमा वर्गीकरण गरेका छन्। सासु सास आ भनेर मैले फर्मुलै बनाइदिएको छु, हेर्नु होला तपाईँहरू। 5वटा। सबभन्दा पहिला शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता हैन, त्यसपछि सामाजिक आवश्यकता। ल ब्लर छ त सर, ब्लर छ र बुझिन्छ भन्दा बुझिन्छ भने ल यो 5वटा आवश्यकताहरू छन्, त्यो श्रृङ्खला तपाईँहरूले हेर्नु है। ल त्यसपछि हर्जबर्गको टु फ्याक्टर थ्योरी भित्र के के पर्दछन्, अन्तर्गत के के पर्दछन् भने अब टु फ्याक्टर थ्योरी भित्र हाइजिन फ्याक्टर र मोटिभेसन फ्याक्टर भन्ने छ। अब आरोग्य तत्त्व र उत्प्रेरक तत्त्व भन्ने हो। अब आरोग्य तत्त्व भन्नाले यो कर्मचारीमा चाहिँ कामप्रतिको उत्प्रेरणा जगाउने मात्रै होइन कि उनीहरूलाई चाहिँ कामप्रति डिमोटिभ हुने रोग लाग्न दिनु हुँदैन भन्ने मान्यता यसले राख्दछ। मोटिभेसन भनेको त उत्प्रेरक तत्त्वहरू भइहाल्यो, त्यसमा स्यालेरीहरू त सबैहरू पर्छ। तसर्थ यसको सही आन्सर अप्सन नम्बर ए हो। यो तपाईँहरूलाई मैले क्लासमा मजाले लेखाएको छु, हेर्नु होला है। अब एउटा असल नेतृत्वमा देखाएका मध्ये कुन गुण आवश्यक पर्दछ भनेको छ। अब यो नेतृत्वबाट निकालेको क्वेसन हो। आत्मविश्वास त हुनै पर्छ, निर्णय लिन सक्ने क्षमता पनि हुनै पर्दछ, दूरदर्शिता पनि हुनै पर्दछ। अब यो तिनटै कुरा हुनु पर्दछ भने नेतृत्वमा त हुनुपर्ने गुणहरूमा यो तिनवटै कुरा हुनुपर्दछ भने सही आन्सर त के भइहाल्यो, डी भइहाल्यो, सिम्पल छ। अब यसमा धेरै टाइम उ गरिनँ मैले, तपाईँहरू सजिलै सक्नुहुन्छ।
अब मोटिभेसन शब्द कुन भाषाबाट आएको हो भन्ने छ। अब मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? ल कमेन्ट गर्नुहोस् त। तपाईहरुलाई क्लासमा मैले लेखाएको छु यो है, सबै लेखाएको छु। सी भन्नुभएको छ धेरैले, सी, डी। मोटिभेसन शब्द, उत्प्रेरणा भन्ने शब्द सी नै हो, ठिक छ, ल्याटिन शब्दबाट आएको। अब हेर्नुहोस् है, अब क्वेसन नम्बर 7 मा हेर्नुहोस् त। क्वेसन नम्बर 7 इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट। कुनै विषय वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो कारबाही गर्ने हो सो बारेमा त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ? अर्थात् डट डट भनिन्छ है, dot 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 dash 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 भनिन्छ, अर्थात् के भनिन्छ भन्न सक्नुहुन्छ। अब के भनिन्छ त? तोकादेश हो कि परिपत्र हो कि टिप्पणी हो कि चलानी हो? अब ध्यान दिनुहोस् है, तोकादेश हो कि 7 को ए, 7 को ए, म्याक्सिममले ए भनिरहनु भएको छ, ए भनिरहनु भएको छ। अब यो परिपत्र भनेको त तालुक निकायले मातहतका निकायलाई कुनै विषयको सन्दर्भमा अर्थात् महत्त्वपूर्ण विषयको सन्दर्भमा चाहिँ जारी गर्ने एउटै बेहोराको चाहिँ के हो? सूचना पत्र हो भनेर बुझ्न सक्नुहुन्छ। टिप्पणी भनेको त निर्णय गर्नका लागि तल्लो तहबाट आफ्नो रायसहित चाहिँ अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्न तयार गरेको लिखित दस्तावेज हो। चलानी भनेको चाहिँ के हो भन्दा तपाईँको कार्यालयले अन्य कार्यालयलाई पठाएका पत्रको अन्तिम अभिलेख राख्ने कार्य हो। तोक आदेश नै हो, यसको सही आन्सर ए नै हो, तोक आदेश नै हो है। अब यसको डेफिनेसन यहाँ छ, मैले धेरै बोलिनँ। अब कार्यालयबाट अर्को है, अर्को क्वेसन नम्बर कति? 8 को। कार्यालयबाट चिठी पत्र अन्य कार्यालयमा पठाउँदा राखिने अन्तिम अभिलेखलाई के भनिन्छ? अब भर्खर मैले डिफाइन गरेँ। दर्ता भनेको कार्यालयमा अन्य कार्यालयबाट आएका चिठी पत्रको सुरुवाती अर्थात् प्रारम्भिक अभिलेख राख्ने कार्य हो। चलानी भनेको पठाएका पत्रको अन्तिम आखरी अभिलेख। अनि फाइलिङ भने त के हो तपाईहरुलाई थाहै होला। फाइलिङ भने त महत्त्वपूर्ण कागज पत्रहरूलाई एउटा फाइलमा क्रमबद्ध रूपमा सुरक्षित गरिराख्ने कार्य हो। इन्डेक्सिङ भने चाहिँ अनुक्रमणिका भन्छ, यो फाइलहरूलाई चिन्ह सहजीकरणका लागि गर्ने सङ्केतीकरण हो, यसरी बुझ्नु पर्यो है। अब यही हो, यसको सही आन्सर के हो त? अब अन्य पठाइएका भनेपछि अप्सन नम्बर बी। तपाईँहरूले के लेख्नु भएको छ? बी नै। अब एकजनाले डी लेखिरहनु भएको छ, डी होइन है, यसको सही आन्सर बी हो। अन्यत्र पठाइएका पठाउँदा राखिने अन्तिम अभिलेख भनेको छ नि त, हो सुरुवाती अभिलेख, आएका पत्रहरूको सुरुवाती अभिलेख दर्ता हो भने पठाइएका पत्रहरूको अन्तिम अभिलेख के हो? चलानी हो। यी दुई एकअर्काका अपोजिट भन्दा नि हुन्छ है, यति कुरा बुझ्नुहोस्। अब अर्को क्वेसन नम्बर 9 मा छ, टिप्पणीको सम्बन्धमा कुन भनाइ सही छ भन्ने क्वेसन छ। यो निर्णय गर्नका लागि रायसहित प्रस्तुत गरिएको औपचारिक दस्तावेज हो। ल एउटा त यो पनि हो, हो कि होइन? ल भन्नुहोस् त, निर्णय गर्नका लागि, ल निर्णय गर्नका लागि चाहिँ रायसहित प्रस्तुत गरेको औपचारिक दस्तावेज हो, ठिक छ। यसलाई नै कसैले नाइ नास्ति कसैले भन्न सक्दैन, त्यही हो। अर्को, यसलाई बहुल तहमा छलफल गरी उपयुक्त निर्णय लिन अवलम्बन गरिने एक विधिको रूपमा हो। बहुल तहमा छलफल गरी भनेको तल्लो तहबाटै उठाइन्छ, उनीहरूले आफ्ना रायहरू पेश गर्छन्, विकल्पहरू दिन्छन्, त्यसमा छलफल हुन्छ र अनि निर्णयमा पुगिने हो। यो बटम अप एप्रोचको अवधारणामा आधारित भई निर्णय गर्ने आधार पनि हो भनेको छ। बटम अप भनेको तल्लो तहबाट माथिल्लो तहसम्म जान्छ भनेको छ, ठिकै हो। टप टु बटम होइन कि बटम टु अप नै हो भनेपछि त अब यो तिनटै कुरा सही हो भने अब माथिका सबै ठिक भन्न त डराउनु परेन नि हामीले, होइन? ल तपाईँहरूले डी नै भन्नुभएको छ, एकदम गजब है, तपाईँहरूले सही आन्सर दिनुभएको छ। अब क्वेसन नम्बर 10 मा अभिलेख जीवन चक्रको अन्तिम चरण कुन हो भन्ने छ। अभिलेख जीवन चक्रको अन्तिम चरण भनेको विनाश हो, विसर्जन हो, डिस्पोजल हो है, यही हो, ठिक छ। यसको त सजिलै छ, तपाईँहरूलाई यो भन्नु पर्दैन धेरै। ल अब अभिलेखको जीवन चक्र मैले लेखाएकै छु तपाईँहरूलाई। अब आयो सार्वजनिक संस्थानको पब्लिक एन्टरप्राइजेसको कुरा है। ल अब पब्लिक एन्टरप्राइजेसमा पहिलो क्वेसन मैले जोडा मिलाउने सोधेको छु। अब यो कतिजनाले मिलाउनुहुन्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्। 10 को डी, ल 10 को डी। अब 1 को एकको कुन चाहिँ हो? देखिएन है, पुरै देखिएन कि देखियो? डीसम्म देखियो है। ल ए भनिरहनु भएको छ, A1 B2 C3 D4 नै हो र। ल ल बी भन्नुभएको छ A2। ल बी भन्नेको म हेर्छु है, बी A2 भन्नुभयो, सेवा 11, सेवा 11 ल। त्यसपछि औद्योगिक A2 B1 औद्योगिक 10, ल औद्योगिक 10, सेवा 11 औद्योगिक 10। त्यसपछि सामाजिक व्यापारिक 4, सामाजिक 3 भनेपछि A2 B1 C3 D4, A2 B1 C3 D4। ल बी भन्ने साथीहरूले मिलाउनु भएको छ है, बी भन्ने साथीहरूले मिलाउनु भएको छ। सेवा क्षेत्रका 11 छन्, औद्योगिक क्षेत्रका 10 छन्, सामाजिक क्षेत्रका 5 भइहाले, व्यापारिक क्षेत्रका कति 4 भइहाले, त्यसपछि जनोपयोगी क्षेत्रका पनि के छन् 5 छन् र वित्तीय क्षेत्रका कति छन् 10 छन्। ठिक छ नि। टोटल कतिवटा 45 वटा छन्। यो चाहिँ याद गर्नु पर्यो है साथीहरू। ल अब अर्को क्वेसन छ यहाँ। अर्को क्वेसन के छ भन्दा संस्थान निजीकरण गर्नुको प्रमुख उद्देश्य देखाएका मध्ये कुन हो? संस्थानको उत्पादकत्व र दक्षता अभिवृद्धि गर्ने, सार्वजनिक उद्यममा व्यावसायिकता अभिवृद्धि गर्ने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका बढाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र माथिका सबै तपाईँहरूले सजिलै मिलाउनुहुन्छ। ठिक छ है, डी भन्नुभएको छ, सबैले मिलाउनु भएको छ, ठिक छ। अब अगाडि बढौँ। निम्नमध्ये कुन बजेटको विशेषता होइन? यो बजेटबाट मैले राखेँ। अर्थतन्त्र सञ्चालनको आधार बजेट हो, चालु आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो है। त्यसपछि निजी क्षेत्र विकासको आधार यही होइन, बजेटको विशेषता यो होइन नि, होइन। बजेटको विशेषता भित्र यो पर्छ र निजी क्षेत्रको विकासको आधार त बजेट त हुँदै होइन है। ल सरकारको आर्थिक, सामाजिक तथा राजनैतिक दस्तावेज यो चाहिँ हो है, फेरि यो चाहिँ हो। ल यसको सही आन्सर के भयो? यसको सही आन्सर तपाईँको ए भयो, सी भयो है। अब अगाडि बढौँ। ल नम्बर 4 मा नेपाल सरकारको सबै कार्यालयहरूको अन्तिम लेखा परीक्षण कसले गर्दछ भनेको छ। अब अन्तिम लेखा परीक्षण त सिधा सिधा महालेखा परीक्षकको कार्यालयलाई लगाइदिने हो क्या तपाईँहरूले है। सी महालेखा परीक्षकको कार्यालय नै हो। त्यसपछि अर्को सरकारी आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन गर्ने कार्य प्रक्रियालाई के भनिन्छ? अब यो लेखाङ्कन गर्ने कार्य भनेको लेखा प्रणाली हो क्या साथीहरू है। के हो? लेखा प्रणाली। फेरि लेखा परीक्षण प्रणाली भन्नु होला नि फेरि है। आर्थिक कार्य प्रणाली पनि होइन। यसको सही आन्सर के हो? लेखा प्रणाली। लेखाङ्कन गर्ने र सोको प्रतिवेदन तयार गर्ने सम्मका कार्यलाई के भनिन्छ? लेखा प्रणाली भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल अब क्वेसन नम्बर 6 मा सार्वजनिक संस्थानको प्रमुख उद्देश्य के हो भन्ने छ। सार्वजनिक संस्थानको प्रमुख उद्देश्य के हो? अत्यावश्यक सेवा प्रवाह गर्नु, सर्वसुलभ मूल्यमा सार्वजनिक वस्तु तथा सेवाको उत्पादन र वितरण गर्नु, एकाधिकारको अन्त्य गर्दै प्रतिस्पर्धा प्रवर्धन गर्नु र माथिका सबै। अब यो मैले यसका उद्देश्यहरू मैले लेखाएको थिएँ तपाईँहरूलाई अल है। ल ठिक छ, एकदम ठिक छ, अल नै हो माथिका सबै। ल त्यसपछि अब हेर्नुहोस् है, आर्थिक वर्ष 2081-82 मा आयकर बढी तिर्ने 3 संस्थानहरूको क्रम मिलाउनुहोस् भनेको छ। 1 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, 2 नम्बरमा नेपाल बैङ्क लिमिटेड र 3 नम्बरमा नेपाल विद्युत प्राधिकरण। यो तिनटामा तपाईँहरूले यो गर्नुभयो भने हेर्नुहोस् त, ल कुन चाहिँ यसको सही आन्सर हो? ल हेर्नुहोस् त, हेर्नुहोस् त कुन चाहिँ सही आन्सर हो? ल धेरैले बी डी बी डी भन्नुभएको छ। यसको सही आन्सर ए हो है, 1 2 3, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल बैङ्क लिमिटेड र नेपाल विद्युत प्राधिकरण। हेर्नु होला तपाईँहरू पनि है। ल अब यसपछि अगाडि बढ्नु। आर्थिक वर्ष 2082-83 ले आर्थिक वृद्धि दरको लक्ष्य 6% र मुद्रास्फीतिलाई कति कति है, कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भन्ने हुनुपर्ने हो। यो प्रतिशतमा झार्ने उता गएछ क्या, यो गर्दाखेरि टाइप गर्दाखेरि मिस्टेक भएछ। प्रतिशतमा झार्ने चाहिँ अगाडि हुनुपर्ने है। ल यसको सही आन्सर के हो? अप्सन नम्बर डी, डिए भन्नुभएको छ वीरेन्द्रजीले, जानुका कुमारी सुस्मिता नाथजीले डी भन्नुभएको छ। सही आन्सर डी नै हो है, 5.5 नै हो। ल अब यसपछि अब हेर्नुहोस् है, अब यो सिम्पल छ साथीहरू, तपाईँहरूले सजिलै मिलाउनुहुन्छ यो चाहिँ। हेर्नुहोस् है, बैङ्कको नाम छ र तिनीहरूको स्थापना मिति बिच के गर्नुपर्ने छ, जोडा मिलाउनु पर्ने छ। नेपाल बैङ्क लिमिटेड है, के भयो, नेपाल बैङ्क लिमिटेड भन्ने छ। अब यसको स्थापना त सबभन्दा पहिला भएको हो, 1994 कार्तिक 30 नै हो। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना चाहिँ तपाईँको 2022 माघ 10 मै हो र कृषि विकास बैङ्कको 2024 माघ 7 मै हो। भनेपछि यसको सही आन्सर त A1 B2 C3 नै हो। यसको सही आन्सर के भयो? अप्सन नम्बर ए नै भयो, तपाईँहरूले मिलाउनु भएको छ। अब last question of today's session है, आजको अन्तिम प्रश्न तपाईँहरूको लागि, नेपालमा सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण कसले गर्दछ भनेको छ। नेपाल चार्टर्ड अकाउन्टेन्सी संस्था, महालेखा परीक्षकको कार्यालय, रजिस्टर्ड अकाउन्टेन्ट, कोष तथा लेखा नियन्त्रक कार्यालय भनेको छ। यसको सही आन्सर महालेखा परीक्षकको कार्यालय नै हो है, यसैले गर्छ, किनकि सरकारको जायजथा भएका हुन् नि त यी त आंशिक तथा 50% त्योभन्दा बढी चाहिँ लगानी भएका संस्थाहरूको अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षक कार्यालयले नै गर्छ। ल आजलाई यति चाहिँ क्वेसनहरू ल्याएको थिएँ, बाँकी कुराहरू भोलिको कक्षामा हामी गर्नेछौँ। आजलाई यति गरेँ साथीहरू, अब तपाईँहरू पनि तयारी गर्दै गर्नुहोस् है। तयारीलाई चाहिँ मजबुत बनाउनु पर्यो। 15 गते हो सायद तपाईँहरूको इक्जाम है, 15 गते हो नि होइन, 15 गते इक्जाम आइसकेको छ। पास मात्रै हुने हो यसमा, धेरै टेन्सन तपाईँहरूले गर्नु पर्दैन। म्याथ पनि छ यसमा होइन, म्याथ पनि छ, तपाईँहरूको जिके छ, जिके छ। अब यो सबै जिके टाइपकै त हो नि होइन, सबै जिके टाइपमा भने होइन, 50वटा एमसिक्यू क्वेसनहरू सोध्ने हो। तपाईँहरूले 44% चाहिँ ल तपाईँहरूले पढ्नुपर्ने हुन्छ, मजाले पढ्नुहोस्, राम्रो गर्नुहोस्। आजलाई हुन्छ, आजै राखिदिन्छ है। ल आजलाई यति गरेँ। ल have a good night to all of you. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। बाँकी कुराहरू भोलि गर्नेछौँ है। Good night all of you, thank you very much.